पहिलो पटक सांसद भए मैले ठिक ढङ्गले काम नगरेको भए दोस्रो पटक हुन्न थिएँ, ठिक ढङ्गले काम नगरेको भए तेस्रो पटक हुन्न थिएँ, ठिक ढङ्गले काम नगरेको भए अहिले चौथो पटक लड्न आइज भनेर भन्ने अवस्था मेरो बन्दैन थियो। किन भएको भने मेरो क्षेत्रको मतदाताले मसँगको पहुँच धेरै कुरा खोज्दो रहेनछ। मसँगको पहुँचमा बिचमा कोही पनि दोस्रो मान्छे छैन। त्यसको निम्ति मैले काम गर्ने तरिका, म नेपालको पहिलो सांसद हुँ जसको व्यवस्थित सांसदको कार्यालय छ। पहिला यो कार्यालय चाबेलमा थियो, अहिले कालापुलमा छ, काठमाडौँ क्षेत्र नम्बर 4 को लागि जबतिखेर म सांसद थिएँ। त्यो कार्यालयमा एकजना कर्मचारी हुन्छ, बाँकी रहेका युवकहरूले त्यहाँ आएर स्वयंसेवी भएर काम गर्छन्। अब मैले सर्लाहीको सांसद हुँदै गर्दा मैले गर्ने के हो, मैले सर्लाहीको क्षेत्र नम्बर 4 मा एउटा कार्यालय राख्ने हो। कुनै पनि सर्लाहीको मतदाताले कुनै पनि बेलामा त्यो कार्यालयमा आएर मेरो यस्तो यस्तो समस्या पर्यो भनेर सिधा मसँगको पहुँच त्यो कार्यालय मार्फतबाट उसले राख्छ। काठमाडौँमा सर्लाही क्षेत्र नम्बर 4 का निम्ति एउटा छुट्टै कार्यालय हुन्छ। तपाईँहरू कसैले पनि पेसामा, व्यवसायमा, व्यक्तिगत जीवनमा, अस्पतालमा, विद्यालयमा काहीँ पनि कुनै पनि समस्या पर्यो भन्दै गर्दा कोही बिचको मान्छे खोज्नु पर्दैन, सरासर कार्यालय आउने, म क्षेत्र नम्बर 4 को नागरिक हो, मेरो यो समस्या पर्यो, मलाई सांसदलाई भेट्नु पर्यो वा मेरो समस्याको हल गरिदिनु पर्यो भनेपछि त्यो कार्यालयले काम गर्छ। मैले अहिलेसम्म काम त्यसरी गर्दै आएको हो। भोलि तपाईँले मलाई भेट्नको लागि फेरि काठमाडौँमा 10 ठाउँ खोज्नुपर्ने, 10वटा मान्छे लगाउनु पर्ने, अहिले चुनावको बेलामा उम्मेदवार आउने, पछि तपाईँ मलाई खोज्दै आउनुपर्ने, यो कुरा मिल्दैन। यो कुरालाई मैले बदलेर आएको, यो ठाउँमा पनि म बदल्न चाहन्छु। मैले सर्लाही क्षेत्र नम्बर 4 जहाँ अघि नै कुरा भयो, कुनै बेला नेपाली कङ्ग्रेसको गढ भनेर चिनिने ठाउँ हो यो, जहाँ आज अरू जुनसुकै पार्टीमा गएको साथीहरू हुनुहोस्, अहिले त्यहाँ प्रतिस्पर्धा गर्ने साथी, मेरो सबैप्रति सम्मान छ। सबैजनाले कुनै बेला काङ्ग्रेसको घाटको पानी पिएर जानुभएको साथीहरू हुनुहुन्छ, सबैजना। है भनेको ठुलो रुख हो, नेपाली कङ्ग्रेस पार्टीलाई असाध्यै धेरै माया गरेको ठाउँ हो यो। मैले अरू कसैलाई पनि दोष पनि दिन्न, कहीँ न कहीँ हाम्रो गल्ती भएको छ, कहीँ न कहीँ हाम्रो कमजोरी भएको छ, हामीले सम्हाल्न सकेनौँ। अब सर्लाही मात्र होइन, सिङ्गो मधेस, म काङ्ग्रेसको सभापति भएर मधेस आएको छु, मधेस हर्दैछु। त्यही हिजो मधेसले नेपाली कङ्ग्रेसलाई गरेको मायालाई सम्झेर, नेपाली कङ्ग्रेसलाई गरेको विश्वासलाई सम्झेर र नेपाली कङ्ग्रेसले गरेका कतिपय गल्ती कमजोरीलाई स्वीकार पनि गरेर